बोकेर हामीले जिउनुपर्छ प्रिय। परमेश्वरको अस्तित्व बोकेर हामीले जिउनुपर्छ। दुःख कष्ट समस्या आउँदै गर्दाखेरि पनि म यो कुरा चाहिँ ओभरकम गर्न सक्छु, यो कुरोबाट म विजय हुन सक्छु, किनभने यो परिस्थितिलाई पनि म जित्न सक्ने क्षमता चाहिँ परमेश्वरले मेरो जीवनमा हालिदिनु भएको छ। किनभने तीतस 3 अध्यायको 5 पद अनुसार यीशुलाई जुन दिन हामीले ग्रहण गर्यौँ त्यो दिनदेखि चाहिँ आदम र हवाको जस्तो त्यो डिएक्टिभ भएको स्पिरिट चाहिँ फेरि पनि एक्टिभ भएको छ, नवीकरण भएको छ। अनि त्यो दिनदेखि चाहिँ हामी भित्र परमेश्वरले आदम र हवाको जीवनमा फुकिदिनु भएको सास, परमेश्वरको आत्मा चाहिँ हाम्रो जीवनमा एक्टिभ भएको छ। यस कारणले गर्दाखेरि हाम्रो जीवनको कष्टमा, परिस्थितिमा हामी थाक्दै गर्दा, हामी लथालिङ्गै हुँदै गर्दा, हाम्रो जिन्दगीको थकित अवस्थाहरूमा पनि नि परमप्रभु परमेश्वरको त्यो स्पिरिटलाई जब हामीले बोकेर हामी जिउन सुरु गर्छौँ नि, हाम्रो अस्तित्व अझै बढ्छ प्रिय। यहाँनिर बाइबलले के भन्छ भन्दै गर्दा नि, नथाकुन्जेल तिनले पलिस्तीहरूलाई तरवारले प्रहार गरि नै रहे। तरवारले अरे, केले अरे? फेरि भनिदिउँ, तरवारले प्रहार गरि नै रहे। तरवार भनेको चाहिँ एउटा हतियार, सानो हतियार एलाजरको हातमा थियो। अनि बाइबलमा हामीले हेऱ्यौँ भने तरवार भनेको चाहिँ परमेश्वरको वचन हो भनेको छ। एफिसी 6 अध्यायको 17 पदले परमेश्वरको वचनको तरवार। एउटा इसाई, एउटा विश्वासी त्यति बेला चाहिँ खडा हुन सक्छ, एक्लै हुँदा पनि हरेस खाँदैन। अनि जोसँग चाहिँ तरवार रूपी परमेश्वरको वचन चाहिँ उसले आफ्नो जीवनमा बोकेको हुन्छ। तरवार भनेको चाहिँ परमेश्वरको वचन हो। अनि यहाँनिर बाइबलले भन्छ एलाजरले चाहिँ तरवारले प्रहार गरि नै रह्यो अरे। परमेश्वरको वचन हामीले बोकेर हिँड्ने बेला, परमेश्वरको सास बोकेर हिँड्ने होइन, परमेश्वरको पूर्णतालाई बोकेर जब हामी हिँड्न सुरु गर्छौँ, हाम्रो जिन्दगीको थकानमा, हाम्रो जिन्दगीको एक्लोपनमा, हाम्रो जिन्दगीको हरेक हार र असफलतामा पनि हामी हरेस खाएका हुँदैनौँ। अनि किन चाहिँ एलाजर भागेन रहेछ भन्दै गर्दा पहिलो कारण त अघि हामीले हेऱ्यौँ, परमेश्वर चाहिँ मेरो मद्दत हुनुहुन्छ भन्ने एलाजरलाई कन्फर्म याद थियो। दोस्रो कुरो चाहिँ उसको हातमा तरवार थियो। अनि तरवार भनेको चाहिँ म फेरि पनि दोहोऱ्याइ दोहोऱ्याइ तपाईँलाई भन्दैछु, एफिसी 6 अध्यायको 17 पद अनुसार परमेश्वरको वचन, हिब्रू 4:12 पद अनुसार तरवार भनेको चाहिँ जीवित परमेश्वरको वचन हो। हिब्रू 4:12 पदमा के भन्छ भन्दै गर्दा हामीले त यसो भनेर सक्यौँ, हिब्रू 4:12 पदलाई चाहिँ तपाईँको वचन त दुई धारे तरवार हो बोल्दैन। हिब्रू 4:12 पद चाहिँ के हो? परमेश्वरको वचन मात्र तरवार नभएर जिउँदो पनि छ, जिउँदो पनि छ भनिदिनुहोस् न, जिउँदो पनि छ। अनि अलिक पर त यसो भनेर पनि लेखेको छ, क्रियाशील छ भनेर लेखेको छ। हिब्रू 4:12 पदमा परमेश्वरको वचन जीवित क्रियाशील पनि भनेको छ, एक्टिभ छ। परमेश्वरको वचनले आज काम गरेन भरे त गर्छ, भरे गरेन भोलि त गर्छ, कहिले न कहिले परमेश्वरको वचनले काम गर्छै गर्छ। यस कारणले गर्दा नि परमेश्वरको वचन चाहिँ एउटा यस्तो हतियारको रूपमा नि यहाँनिर चाहिँ के भन्छ भन्दै गर्दा नि एलाजरको चाहिँ केमा टाँसिएको थियो अरे? हातमा। तर अहिलेको विश्वासीको चाहिँ हार्टमा टाँसिएको हुनुपर्छ भन्न मन पराउँछु म, हार्टमा होइन। तर हाम्रो हार्टमा त कोही बेला के केले राज्य गरिसकेको हुन्छ, परमेश्वरको वचन त के को हातमा पनि हुँदैन, सिरानीमा पुग्यो कसैको त झरेर तल छेडमा झरिसकेको है। परमेश्वरको वचन चाहिँ नि हाम्रो हार्टमा, हाम्रो हृदयमा जब हामीले बोकेर हिँड्छौँ नि, हामीले धेरैवटा ब्याटललाई जित्न सक्छौँ, धेरैवटा लडाइँलाई हामीले जित्न सक्छौँ। त्यो लडाइँ कोही बेला व्यभिचारको लडाइँ होला, त्यो लडाइँ कोही कोही बेला नि अपवित्रताको लडाइँ होला, इमान्दारिताको क्षेत्रमा लडाइँ होला, कोही कोही बेला हाम्रो जिन्दगीमा अदृश्य लडाइँहरू हुन्छ। त्यो लडाइँलाई जित्नको लागि प्रभुले हाम्रो हातमा एउटा तरवार, एउटा औजार थमाइदिनु भएको छ। हिब्रू 4:12 पदमा त यसो पनि भनेको छ फेरि, परमेश्वरको वचन जीवित क्रियाशील मात्र होइन अरे कि परमेश्वरको वचन प्राण र आत्माको भागलाई पनि अलग गर्ने हुन्छ अरे, छुट्याउने हुन्छ अरे। भनेपछि दुई थरीको क्रिस्चियन हुन्छ, एउटा प्राण परमेश्वरको वचनको निम्ति जब आत्माले भरेको हुन्छ, परमेश्वरको वचनलाई बुझेको हुन्छ, हामी एक ठाउँमा बसिरहँदैनौँ। हामी हरेक सङ्गतिमा, हरेक मण्डलीको कार्यहरूमा, परमेश्वरको कुराहरूमा हामी लागि पर्छौँ। अनि बाइबलले भन्छ एकै ढुङ्गाले लडाइदियो अरे। अनि त्यो दिन ठुलो विजय परमप्रभुले दाउदलाई दिनुभयो। तर त्यो तरवार चाहिँ, जुन तरवार चाहिँ दाउदकोमा थिएन, अनि अन्तमा त्यही तरवार चाहिँ दाउदको हातमा आयो। हामीसँग जे कुरो छैन त्यसको कारणले गर्दा डिस्करेज हुनु हुँदैन, जे कुरो छैन त्यसको कारणले गर्दा निराश हुनु हुँदैन प्रिय। एक दिन परमप्रभु परमेश्वरले हाम्रो जिन्दगीमा एभाइलेबल गर्नुहुन्छ, प्राप्त गर्छौँ। त्योभन्दा पनि धेरै परमेश्वरले हाम्रो जिन्दगीमा, हाम्रो जिन्दगीलाई परमेश्वरले भर्नु चाहिँ हुन्छ। र यहाँ अन्त गर्दै गर्दा बाइबलले यसो भन्छ, त्यस दिन ठुलो विजय परमप्रभुले दिनुभयो। हामीले हाम्रो समस्यालाई ठुलो देख्ने होइन, तर त्यो समस्यालाई, परिस्थितिलाई पाल्तु कुकुर सरह मात्रै देख्नुपर्छ होइन। समस्यालाई।
तपाईँ र मैले त्यसले हामीलाई कन्ट्रोलमा ल्याउने होइन, तर त्यो समस्यालाई तपाईँ र मैले कन्ट्रोलमा ल्याउनेहरू हौँ। किन भन्दै गर्दा परमप्रभु परमेश्वरको वचनले भन्छ समस्या ठुलो छैन, तर परमप्रभुको विजय नै हाम्रो जीवनमा। 23 अध्यायबाट तपाईँसँग एउटा शीर्षकमा छिटो गरिकन बोल्न चाहन्छु। दोस्रो सामुएल 23 को केही भागबाट म बोल्न चाहन्छु। अनि आजको मैले टपिक के राखेँ भन्दै गर्दा आफ्नो युद्ध भूमिबाट नभाग्नुहोस्, होइन, don't run away from your battlefield. धेरैचोटि हामी हाम्रो जिन्दगीमा यीशुलाई जुन दिन हामीले ग्रहण गर्यौँ त्यो दिनदेखि हाम्रो जिन्दगीमा एउटा लडाइँ सुरु भएको छ। यीशुलाई ग्रहण गरेको दिनदेखि, अर्थात् यो संसारमा जन्मेकोदेखि नै हामीले एउटा लडाइँको सामना गर्न परिराखेको छ। थुप्रै प्रकारको युद्धहरू हाम्रो जीवनमा छ। यीशुलाई ग्रहण गरिसकेपछि पनि हाम्रो जीवनमा त्यो लडाइँ सिद्धिएको चाहिँ छैन। अनि त्यो लडाइँभित्र हामी दिनौँ दिन हिँडिराखेका छौँ। अनि त्यो लडाइँ चाहिँ न त छिमेकीसँग, न त राष्ट्रसँग, न त मानिसहरूसँग, तर त्यो लडाइँ भनेको चाहिँ, त्यो युद्ध भनेको चाहिँ अन्धकारको शक्तिहरूसँग हो, जसले चाहिँ अदृश्य रूपमा हामीलाई नाश गर्न चाहन्छ। हरेक समय हरेक परिस्थितिमा किन तपाईँ र मलाई दुष्टले आक्रमण गरेर हामीलाई मार्न चाहन्छ त? किन हामीलाई हरेक समय प्रहार गर्छ? किन त्यसले हामीलाई मार्न चाहन्छ भन्दै गर्दा परमेश्वरको ठुलोभन्दा ठुलो योजना बोकेको भाँडोहरू हौँ हामी। यदि हामीलाई त्यसले नाश गर्यो भनेदेखिलाई परमेश्वरको योजनाहरू सायद हाम्रो जिन्दगीमा धेरै कुराहरू अधुरो रहन्छ, तर पनि परमेश्वरले त्यसो हुन दिनुहुन्न। हामी किन बाँचेको छौँ? मैले हिजो कहीँ भन्दै थिएँ, हामी बाँच्नुको कारण के हो? बप्तिस्मा गरेको दिनै मरेको भए पनि स्वर्गीय हामी जाने नै थियौँ, होइन? तर पनि प्रभुले हाम्रो जिन्दगीमा यत्रो कष्ट, समस्या, परिस्थिति हुँदा पनि किन बचाइराख्नु भएको छ भन्दै गर्दा दुष्टको कामलाई नाश गर्नको लागि, शैतानलाई नाश गर्नु होइन। शैतान त अलरेडी नाश भइसकेको छ, किनभने परमेश्वरको पुत्र ख्रीष्ट येशूले त्यसलाई सधैँको लागि हराइदिनु भयो र नष्ट पारिसक्नु भएको छ। अब तपाईँ र मैले शैतानलाई नाश गर्नु होइन, तर शैतानको कामहरूलाई नाश गर्नको लागि, जित्नको लागि प्रभुले हामीले संसारमा राख्नु भएको हो। हामीले गर्नुपर्ने, हामीले नसकेको कुरो चाहिँ परमेश्वरले अस्ति नै सिद्ध्याइसक्नु भएको छ। तर पनि यो दिनहरूमा हाम्रो जिन्दगीमा धेरैवटा शैतानले थुप्रै युद्धहरू, थुप्रै आक्रमणहरू, प्रहारहरू हाम्रो जीवनमा गरिराखेका हुन्छन्। तर पनि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। हामीले त्यसको कुरा सुन्ने होइन, तर हामीले परमेश्वरको वचन अनुसार हामी चल्ने हौँ। मलाई साह्रो मजा लागेको कुरा चाहिँ अस्ति बर्थडेमा मैले बोल्दै थिएँ दिल्लीमा नै। फारो राजाको समयमा इजरायलीहरूलाई चाहिँ मिश्रको बन्धनमा, दासत्वमा राखेको थियो। अनि यस्तो खालके कुराको ऐलान भयो त्यहाँनिर, यस्तो कुराको घोषणा गरे राजाले, जो पनि पुरुष जन्मिन्छ मारिदिनु। अनि त्यति बेला धेरै स्त्रीहरू गर्भवती थिए, छोरा जन्माए, सबैले फिरौनको कुरा सुनेर मारे। तर एउटा स्त्रीले मात्रै मारेन, जसको नाम चाहिँ योकेबेद हो, मोसाको आमाले। त्यो मृत्युलाई एक्सेप्ट गरेन, मृत्युलाई एक्सेप्ट गरेन। अह, म मार्दिनँ, म एक्सेप्ट गर्दिनँ। उसको पनि छोरा जन्मियो मोसा, अनि मोसालाई उसले 3 महिनासम्म लुकाइराख्यो। कस्तो आमा होला, उसले एक्सेप्ट नै गरेन। यस कारणले गर्दा उसले आफ्नो जिन्दगीमा ठुलो विजय हासिल गर्यो। हाम्रो जीवनमा पनि धेरैचोटि हाम्रो सपनाहरूलाई, दर्शनलाई, योजनालाई, हाम्रो थुप्रै कुराहरूलाई त्यसले आक्रमण गरेर मार्न चाहन्छ धेरैचोटि। तर हामीले त्यो कुरालाई स्वीकार गर्ने होइन, एक्सेप्ट गर्ने होइन, तर हाम्रो जीवनमा चाहिँ परमप्रभु परमेश्वर मेरो पक्षमा हुनुहुन्छ भनेर, अनि म चाहिँ विजयभन्दा पनि बढी हुँ भनेर जब परमेश्वरको वचन अनुसार तपाईँ र म सामर्थ्य भएर हिँड्न सुरु गर्छौँ नि, अनि हाम्रो जिन्दगीमा पनि परमेश्वरले ठुलोभन्दा ठुलो विजय राखिदिनु भएको छ। हाम्रो दर्शनलाई मर्न नदिउँ, हाम्रो सपनालाई मर्न नदिउँ। त्यो फिरौनले जस्तोले धेरैचोटि हाम्रो सपनालाई, हाम्रो दर्शनलाई, हाम्रो योजनाहरूलाई, हाम्रो सम्बन्धहरूलाई त्यसले मार्न खोज्छ, प्रहार गर्छ, किनभने हाम्रो एउटा लडाइँ छ, युद्ध छ। तर त्यो कुरालाई चाहिँ एकातिर पन्साएर परमप्रभु परमेश्वरमा भइकन हाम्रो सम्बन्धलाई बचाइराख्ने होइन, हाम्रो सपनालाई, हाम्रो दर्शनलाई, प्रभुसँग गरेको कमिटमेन्टहरूलाई जब तपाईँ र मैले चाहिँ नि जोगाइराख्छौँ योकेबेदले जस्तो, अनि एक दिन त्यो कुरोले हाम्रो जीवनमा ठुलो फरक ल्याउँछ। सो परमेश्वरको वचनले यहाँ यसो भन्छ, मैले तपाईँलाई भन्नु खोजेको चाहिँ आफ्नो युद्ध भूमिबाट हामी नभागौँ। कोही कोही बेला चाहिँ जिन्दगीमा साह्रै लडाइँ हुँदै गर्दा, पेलपाल हुँदै गर्दाखेरि चाहिँ भाग्नु मनपर्छ, अनि जिन्दगीलाई के के गर्नु मनपर्छ भन्छ होइन। त्यो कुराहरू पनि अलिकति अहिले छिटो गरिकन हेर्नेछौँ। तर म अनुरोध गर्छु छेउको साथीलाई आजको विषय भनिदिनुहोस् न, आफ्नो युद्ध भूमिबाट नभाग्नुहोस् ल भनेर। Don't run away from your battlefield. आफ्नो युद्ध भूमिबाट नभाग्नुहोस्। अनि यहाँनिर तपाईँले भनिसक्नु भएपछि अब म मात्रै बोलेँ भने तपाईँको मुख गनाउँछ भनेर छिटो दुवैपट्टि बोल्दै बातचित गर्दै प्रभुको वचनलाई हामी सिद्ध्याउनेछौँ।
23 अध्यायको 9 पदलाई पढ्छु है त। दोस्रो सामुएल 23को 9 पद, दोस्रो सामुएल 23को 9 पदलाई म यसरी पढ्छु। ती तीनजना वीरहरूमध्ये दोस्रो चाहिँ अहोही दोदाईका छोरा एलाजर थिए। तिनी दाउदसित पास दमीममा थिए, जहाँ पलिस्तीहरू युद्धको निम्ति जम्मा भएका थिए। जब इजरायलीहरू पछि हटे तब तिनी एक्लै रणभूमिमा खडा भए। ओके, यहाँनिर प्रभुको वचनले के भन्छ भन्दै गर्दा एलाजर भन्ने दाउदको तीनजना वीर वीर मानिसहरू थियो। अनि त्यो तीनजना वीर वीर मानिसहरू मध्येमा एउटा व्यक्तिको नाम चाहिँ परमेश्वरको वचनले यहाँनिर मेन्सन गरेको भागलाई हामी पढ्दैछौँ। त्यो भनेको चाहिँ एलाजर हो। एलाजर भनिदियो सबैले, फेरि भनिदियो। एलाजर चाहिँ दाउदको वीर योद्धाहरू मध्येमा चाहिँ एउटा हो एलाजर। अनि एलाजरको अर्थ चाहिँ के हो भन्नुहुन्छ भन्दा नि, एलाजरको अर्थ चाहिँ गड is help हो। एलाजरको अर्थ चाहिँ परमेश्वर मद्दत हुनुहुन्छ। यो पनि भनिदिउँ, परमेश्वर मद्दत हुनुहुन्छ है भनिदिउँ न हामी। परमेश्वर मद्दत हुनुहुन्छ। एलाजरको अर्थ चाहिँ गड is help. अब यहाँनिर बाइबलले के भन्छ भन्दै गर्दा जब उनीहरू चाहिँ पास दमिम भन्ने ठाउँमा थियो, पास दमिम भनेको चाहिँ जग्गाको नाउँ हो, पास दमिम भनेको चाहिँ युद्धभूमिको ठाउँ हो, यो नाउँ हो। अनि यो पास दमिम भन्ने ठाउँमा चाहिँ इजरायलीहरू अर्थात् दाउदको मानिसहरू र एलाजर पनि छाउनी हालेर बसेको थियो। अनि यो पास दमिममा चाहिँ, पास दमिम भनेको थुप्रै ठाउँ तपाईँले भेटाउनुहुन्छ बाइबलमा पढ्दै जाँदाखेरि। पास दमिम भनेको चाहिँ लडाइँ भइबस्ने जग्गा हो, बारम्बार लडाइँ भइबसेको ठाउँ हो। किन एउटै ठाउँमा लडाइँ भइबसेको त भनेर तपाईँको मनमा प्रश्न आउँछ भने नि, जहिले पनि दुश्मनले चाहिँ जुन युद्धभूमिमा ऊ हारेको हुन्छ नि, त्यही युद्धभूमिमा त्यसले हामीलाई लिएर हराउन चाहन्छ, होइन? हामीले अनुभव गरेका छौँ होला, जुन युद्धभूमिमा त्यसलाई हामीले हराएका हुन्छौँ, जितेका हुन्छौँ, त्यसले त्यही युद्धभूमिमा ल्याएर हामीलाई झुकाएर हुन्छ कि फकाएर हुन्छ, होइन? कन्फ्युजनमा पारेर हुन्छ कि केही गरेर हुन्छ, हामीलाई त्यही युद्धभूमिमा लिएर त्यसले हामीलाई हराउने कोसिस गर्दै गरेको हुन्छ धेरैचोटि। तर त्यो विषयमा हामी कन्सियस हुनु पर्यो प्रभुको जनहरू। अनि युद्धभूमि चाहिँ पुरानो नै छ, युद्ध चाहिँ नयाँ नयाँ छ। तपाईँ र मैले 2021 सालमा कस्तो लडाइँ लड्यौँ, युद्ध लड्यौँ, हामीले जित्यौँ होला, तर 2022 को यो अन्तिम घडीमा पनि तपाईँ र मैले कुनै न कुनै युद्ध लडिराखेका छौँ। सबैको जिन्दगीको युद्ध छ, तर फरक यति नै हो, कसैको युद्ध देखिनेछ, कसैको नदेखिनेछ, दृश्य र अदृश्य छ, तर यो दुवैवटा युद्ध परमेश्वरको दृष्टिबाट लुक्दैन। अनि यहाँनिर प्रभुको वचनले भन्छ पास दमिम भनेको चाहिँ पुरानो युद्धभूमि नै हो। आज तपाईँ र मेरो जीवनमा नि हामीले 22 सालमा जुन लडाइँ लड्दैछौँ, 23 लाग्न लागेको छ, अनि 23मा पनि हाम्रो लागि लडाइँ सायद तयार भइसकेको छ होला। तर हामी विश्वस्त हौँ। म तपाईँलाई उत्साह दिन चाहन्छु, त्यो लडाइँमा हामी हार्नेवाला छैनौँ, तर विजयभन्दा पनि बढी हुनेवाला चाहिँ छौँ। आमेन। तपाईँलाई धन्यवाद। तपाईँ धेरैजनाले समाउँदै हुनुहुन्छ है, अनि बोल्दै गर्दा तपाईँले पक्रँदै हुनुहुन्छ। अनि यहाँ चाहिँ भन्छ, जब उनीहरू चाहिँ त्यो पास दमिममा छ भन्ने कुरो थाहा पाए नि, पलिस्तीहरूले आक्रमण गरेछ। अनि आक्रमण गर्दै गर्दा चाहिँ बाइबलले बडो दुःख लाग्दो कुरो के भनेको छ भन्ने गर्दा सबै भाग्यो अरे योद्धाहरू, सबै लडाइँ गर्ने योद्धाहरू भागे, अनि एक्लै एलाजरलाई एक्लै छोडिराखे। कति दुःख लाग्दो कुरा नि, त्यत्रो मान्छेहरू ल म खेल्छु, म पनि छु तिमीसँग। बाइबलमा हामीले धेरै ठाउँ देख्छौँ जोहरू चाहिँ लडाइँ गर्नु आँटै गरेको छैन। सबैभन्दा ठुलो उदाहरण त हामीलाई साउल राजा, किनभने गोलियतसँग लडाइँ गर्नको लागि नि सिपाहीहरू त आँट गरेन गरेन, अनि साउल चाहिँ भयङ्कर लडाइँ खेल्ने मान्छे हो नि त, भयङ्कर डरलाग्दो योद्धा, भाला हान्नुमा सिपालु मान्छे, तर ऊ पनि गोलियत देखेर थुरथुर कामेको छ, लडाइँ गर्नु एउटा शब्द भन्नु पनि सकेन। उसको लडाइँ खेल्ने कन्फिडेन्ट हरायो। किन हाम्रो कन्फिडेन्ट हराउँछ भन्दै गर्दा नि, हाम्रो जब अभिषेकले हामीलाई छोड्न थाल्छ, जब परमेश्वरको आत्मादेखि हामी टाढो हुन सुरु गर्छौँ, प्रभुको उपस्थितिदेखि हाम्रो जिन्दगी संसारतिर ढल्किनु जब सुरु गर्छ नि, हाम्रो कन्फिडेन्ट हराउँछ। अनि साउल राजाको पनि कन्फिडेन्ट हराएको थियो। अनि यहाँनिर हामी देख्छौँ कन्फिडेन्ट हराउनेहरू त के र, सबै भाग्नेहरूको सङ्ख्या धेरै भएछ, सबै युद्धभूमि छोडेर भाग्यो अरे। तर खुसीको कुरा एलाजर एक्लै भागेन, अनि एलाजर एक्लै खडा भयो युद्धभूमिमा, अनि उसले हरेस पनि खाएन। कति मजाको कुरा, एलाजरको लागि ताली बजाउन हामी है, एलाजरको लागि मजा लाग्छ यो खण्ड पढ्दै गर्दा नि। एलाजर एक्लै भागेन।
किनभने एलाजरलाई थाहा थियो मान्छेले एक दिन धोका दिन सक्छ, एक दिन मैले भरोसा परेको व्यक्तिले धोका दिन सक्छ, मेरो हतियारले मलाई धोका दिन सक्छ, अनि म भरोसा परेको कुनै पनि कुराले धोका दिन सक्छ। तर एउटै कुरो चाहिँ उसलाई थाहा थियो, किनभने मेरो नाम भनेको चाहिँ एलाजर हो। एलाजरको अर्थ चाहिँ परमेश्वर के हुनुहुन्छ? मद्दत हुनुहुन्छ। अनि मलाई सबै व्यक्तिले एक्लै बनाइराखे तापनि मेरो परमप्रभु चाहिँ मेरो पक्षमा उभिनुहुन्छ, किनभने गड is my help. लाई यो सत्य थाहा थियो। आज तपाईँ को होला त्यो व्यक्ति जो चाहिँ आफ्नो जिन्दगीमा एक्लै हेर्दै हुनुहुन्छ? मैले परमेश्वरको वचन बोल्दै गर्दा मैले अनेक अर्को वचन बनाउँछु भनेर म तयार भएँ, तर प्रभुले मलाई यही वचन बोल्न लगाउनु भयो। तपाईँ कसै हुनुहुन्छ जोहरू आजको दिन एक्लै हुनुहुन्छ, भएर पनि एक्लो भएको महसुस तपाईँले गर्नुभएको होला। म हिजो जस्तै एउटा गान्तोकमा एउटा राम्रो परिवारमा थिएँ, अनि त्यहाँको आन्टीले मलाई भन्नुभयो, पास्टर बाबु मेरो लागि प्रार्थना गरिदिनु, म मर्न चाहन्छु, मलाई प्रभुले उठाइदियोस् भयो, मेरो छोराछोरीहरू लथालिङ्ग भयो। पहिला म त्यही धेरै शक्तिशाली थिएँ, आज चाहिँ म शिथिल भएको छु, म आत्महत्या गर्नु पनि सक्दिनँ, तर मेरो एउटै प्रार्थना छ, म एक्लै भएको छु, प्रभुले मलाई चाँडै उठाइदियोस् भन्ने प्रार्थना छ। आज हेर्नुहोस् त, मान्छे भएर पनि धेरै मानिसहरू, धेरै जिन्दगीहरू एक्लो भएको छ। अनि यहाँनिर हामी देख्छौँ एलाजरलाई पनि एक्लै बनाइराख्यो। परिवारमा पति पत्नी धेरैचोटि शरीरमा शरीर मिल्छ र आत्माको पक्षहरू मिलेको हुँदैन। जिन्दगीहरूमा मित्रहरू हुन्छन्, साथीभाइहरू हामीले भेट्छौँ, थुप्रै थुप्रै मानिसहरूसँग हामी हातेमालो गर्छौँ, तर कोही कोही बेला नि यस्तो रियालिटीको ठाउँमा पुग्दै गर्दा चाहिँ हामी एक्लै हुन्छौँ। सायद तपाईँ आज परिवारमा एक्लै भएको महसुस गर्दै होला, तपाईँको जबमा, तपाईँको सेवकाईमा, व्यवसायमा, जिन्दगीमा, जवान अवस्थामा, वैवाहिक जीवनमा तपाईँले आज एक्लै भएर जिउँदै हुनुहुन्छ, तपाईँले एक्लोपनको महसुस गरिराख्नु भएको छ भने म तपाईँलाई उत्साह दिन्छु, don't run away from your battlefield. तपाईँ आफ्नो लडाइँबाट नभाग्नुहोस्, हरेस नखानुहोस्। जब तपाईँ र म एक्लै हुन्छौँ त्यति बेला हामीलाई हरेस लाग्छ, एक्लै हुँदा मर्न मन लाग्छ, एक्लै हुँदा म हाम्रो नेपाली एउटा शब्द छ, म गति छाडिदिन्छु भन्ने एउटा शब्द छ होइन, ए लत्ता छाडिदिन्छु भन्ने शब्द छ। हामीलाई कोही कोही बेला नि सबै एक्लै भएको बेला कोही कोही बेला सफलताले हामीलाई छोड्छ, कोही कोही बेला खुसीले हामीलाई छोड्छ, कोही कोही बेला हेल्थले हामीलाई छोड्छ, कोही कोही बेला हाम्रो जिन्दगीमा नि थुप्रै कुराहरूले शान्तिले छोड्छ। अनि यो चाहिँ हामीले सेवकाई गर्दै जाँदा, क्रिस्चियन जीवन जिउँदै गर्दा पनि हामी यो कुराको बाटो भएर चाहिँ हामी हिँड्नुपर्छ। र आज म तपाईँलाई उत्साह दिन चाहन्छु, एक्लै हुँदै गर्दा हामी हरेस नखाएर परमप्रभु परमेश्वरमा भइकन होस्, म प्रभु खडा हुन्छु, किनभने तपाईँ चाहिँ मेरो मद्दत हुनुहुन्छ। भजन सङ्ग्रहमा भन्छ होइन, मलाई गुहार कहाँबाट आउँछ? मलाई गुहार परमप्रभु परमेश्वरबाट आउँछ। पर्वतहरूतिर म आफ्नो आँखालाई उठाएर हेर्छु। अनि यहाँ दाउदको जीवनमा पनि एक दिन यो घटना घटेको थियो अवश्य पनि होइन। तपाईँ र मेरो जीवन एक दिन मैले कल्पना गर्दै थिएँ, प्रभु मसँगै बप्तिस्मा लिने मान्छे मसँग आज छैन, मसँगै बाइबल स्कुल गर्ने मान्छे मसँग आज छैन, मसँगै सँगै सुत्ने, सँगै खाने लाउने मेरो नजिकको मित्र आज मसँग छैन। अनि त्यो दिनहरू सम्झँदै गर्दाखेरि नि मैले प्रभुलाई भने, प्रभु आज म यो ठाउँमा कसरी छु? अनि प्रभुले एउटै मात्र आन्सर दिनुभयो, त तेरो क्षमताले होइन, तेरो योग्यताले होइन, तेरो कुनै पनि कुराले गर्दा होइन, तर एउटा कुरो त यहाँ छस् आज मेरो कारणले गर्दा, मेरो मद्दतले गर्दा आज यहाँ छस्। प्रभुले भन्नुहुन्छ प्रिय, तपाईँले मेरो जीवनमा होला विगतको दिनमा हजारौँ घटनाहरू घट्यो, हाम्रो जिन्दगीमा, सेवकाईमा, परिवारमा धेरै कुराहरू टुट्यो फुट्यो, चोट लाग्यो, घाउ लाग्यो, घायल भयौँ हामी। तर पनि आज हामी मर्न चाहँदा चाहँदै पनि कति व्यक्तिहरू आज हामी किन जिउँदैछौँ, किन बाँचेको छौँ भन्दै गर्दा प्रभुले भन्नुहुन्छ उहाँको मद्दतको कारणले गर्दा आज हामी बाँचेको छौँ। मैले अघि तपाईँलाई भने किन बाँचेको छौँ भन्दै गर्दा दोस्रो कारण चाहिँ हामीले दुष्टको अझै पनि कार्यहरूलाई नाश गर्नुपर्छ। तपाईँ र मलाई परमेश्वरले त्यसको लागि पठाउनु भएको, यस कारणले गर्दा आज हामी यहाँ छौँ। स्कुलमा आफ्नो ब्याटल होला, तपाईँको कलेज लाइफमा आफ्नो ब्याटल होला, तपाईँ आफ्नो अफिस जानुहुन्छ, ड्युटी गर्नुहुन्छ, त्यहाँनिर बोसबाट तपाईँले आफ्नै ब्याटल लड्दै हुनुहुन्छ। सायद थुप्रै कुराहरूको बाटो भएर तपाईँ हिँडिराख्नु भएको होला, एक्लै होला। अनि यहाँनिर परमेश्वरको वचनले भन्छ, त्यो दिन एक्लै हुँदै गर्दाखेरि पनि एलाजरले हरेस खाएन, थाकेन, म प्रार्थना गर्छु छोड्छु भनेन, होस् अब म जिउँदिनँ भनेन, अब म मर्छु भनेन, तर एक्लै भए पनि खडा भयो। किनभने हाम्रो परमप्रभु परमेश्वर चाहिँ फेथफुल हुनुहुन्छ, फेथफुल हुनुहुन्छ। अनि मैले तपाईँलाई यस कारणले भन्दैछु, तपाईँ धेरैजना होला जसले आफ्नो जिन्दगीमा त्यो महसुस गर्दै हुनुहुन्छ, तपाईँलाई रुपियाँ पैसाले छोडेको जस्तो लाग्दैछ, सफलताले, प्रभुले होइन, तपाईँको जिन्दगीको सम्बन्धहरूले तपाईँलाई एक्लै टुटाको फुटाको गाह्रो भएको अवस्था तपाईँ भित्र सामना गर्दै हुनुहुन्छ भने तपाईँ एउटा लडाइँमा हुनुहुन्छ, हामी एउटा लडाइँमा छौँ। तर यो लडाइँबाट हामी हरेस नखाउँ। मैले यसो पनि भन्दै थिएँ, दुःख, कष्ट, समस्या, परिस्थिति र असफलता पर्मानेन्ट होइन, त्यो क्षणिक छ।
पर्मानेन्ट होइन, त्यो अर्डिनेरी मात्रै हो। तर परमप्रभु परमेश्वरको उपस्थिति, परमप्रभु परमेश्वरको विजय र पूर्णता चाहिँ सधैँ सधैँको लागि हो। कोही कोही बेला हामीलाई लाग्छ मेरो जीवनभरि होला यो दुःख, जीवनभरि होला यो मेरो एक्लोपन, जीवनभरि होला यो मेरो असफलता जस्तो हामीलाई लाग्छ। तर आज म तपाईँलाई यो कुराको डिक्लेयर गरौँ, त्यो चाहिँ क्षणिक छ, पर्मानेन्ट होइन। तर परमेश्वरको करार, परमेश्वरको आशिष, परमेश्वरले बोल्नु भएको सबै पूर्णताको कुरा चाहिँ हाम्रो जिन्दगीमा अनन्तको लागि हो। त्यो चाहिँ पर्मानेन्ट छ। अनि अलिक मुनि गएर हाम्रो मनमा एउटा प्रश्न आउँछ, त्यसो भए कहिलेसम्म एक्लै खडा भइबस्नु, होइन? दाउदको जीवनलाई हामीले हेऱ्यौँ भने नि, दाउद पनि एक दिन एक्लोपनको महसुस गर्यो। साह्रो रुयो दाउद, यति धेरै रुयो कि दाउदले जिन्दगीमा नसोचेको घटना चाहिँ दाउदको जीवनमा घट्यो। उसले चाहिँ जोनाथान भन्ने व्यक्तिसँग चाहिँ करार बाँधेको थियो, कहिले पनि नछुट्ने करारमा उनीहरू चाहिँ एक भएको थियो। अनि जोनाथानले दाउदलाई धेरैचोटि हेल्प गरेको थियो, मद्दत गरेको थियो, बाँचेको थियो। अनि दाउदले चाहिँ मद्दत पाएको थियो जोनाथानबाट। अनि एक दिन युद्ध भूमिमा जाँदै गर्दा जोनाथानलाई पनि मारे, साउललाई पनि मारिदियो। जब यो खबर चाहिँ दाउदले सुन्यो नि, जोनाथान मारिदिएको, उसको साथी मारेको खबर जब सुन्यो, अनि दोस्रो सामुएल तिर हामीले गएर हेऱ्यौँ भनेदेखिलाई 1 अध्याय 2 अध्यायतिर गएर हेऱ्यौँ भने यति धेरै रुएको छ। 25-26 पदतिर गएर हामीले हेऱ्यौँ भने दाउद यति धेरै रुएको छ, हाय जोनाथान, तिमीले मलाई किन छोडिराख्यौ, होइन? मैले सोचेको थिएँ कि तिमीले चाहिँ मलाई छोड्दैनौ भनेर, मैले तिमीमा भरोसा परेको थिएँ, म चाहिँ तिमीमा अडेस लागेको थिएँ, तिम्रो कारणले गर्दा मेरो जिन्दगीमा म कतिचोटि बाँचेको थिएँ, मेरो जिन्दगीमा मद्दत गरेको थियो, अनि तिम्रो प्रेम त स्त्रीको प्रेम भन्दा पनि मिठो र गहिरो थियो, तर आज तिमीले मलाई किन छोडेर राख्यौ, एक्लै किन बनाइराख्यौ? दाउद जस्तो एउटा वीर व्यक्ति पनि एउटा कुनामा गएर धुरु धुरु रोएको छ। छोड्छ कोही कोही बेला। दाउदले सोचेको थिएन मलाई एक्लै बनाइराख्छ जोनाथानले भनेर, तर नचाहँदा नचाहँदा पनि दाउद एक्लै बन्नु पर्यो। आज धेरैचोटि हाम्रो जिन्दगीको जोनाथानहरूले हामीलाई छोड्छ प्रिय। कोही कोही बेला हाम्रो जिन्दगीमा भरोसा परेको जोनाथानले हामीलाई छोड्न सक्छ, तर पनि प्रभुको वचनले भन्छ, I never forsake you, म तिमीलाई कहिले पनि त्याग्दिनँ, म तिमीलाई कहिले पनि छोड्दिनँ। परमेश्वरको वचनको करार छ। यस कारणले गर्दा तपाईँ र मेरो जिन्दगीको जोनाथानहरूले हाम्रो जिन्दगीमा छोड्दै गर्दाखेरि त्यो जोनाथान हुनसक्छ कोही कोही बेला हाम्रो सम्बन्ध, त्यो जोनाथान हुनसक्छ कोही कोही बेला हाम्रो सफलता, त्यो जोनाथान हुनसक्छ कोही कोही बेला हाम्रो फ्युचर, त्यो जोनाथान हुनसक्छ कोही कोही बेला हाम्रो रुपियाँ पैसा, जोनाथान हुनसक्छ हाम्रो थुप्रै कुराहरू। तर पनि आज परमेश्वरको वचनले भन्छ, अनि दाउद रोए झैँ हामीले रुँदै गरेको अवस्थामा पनि हामी बलियो भएर उभिने दिन आएको छ। 2023 साल परमप्रभुले हाम्रो लागि के कुरा गर्ने वर्ष हो जस्तो मलाई लाग्छ। प्रश्न आउँछ, हाम्रो जिन्दगीमा चुनौती हुन्छ, त्यसो भए कहिलेसम्म चाहिँ हामी एक्लै भए पनि खडा भएर बस्नु त एउटा प्रश्न आउँछ नि, होइन? यो पनि एउटा हद हुन्छ, एउटा सीमा हुन्छ, कहिलेसम्म चाहिँ उभिबस्नु त हौ, एउटा प्रश्न आउँछ। तर अघि हाम्रो एल्डर बाउले खण्डलाई डिकन बाउले पढ्दै हुनुहुन्थ्यो, साह्रो मजा लागेको, सबै थाकेको र बोझले दबेका म कहाँ आउँ भन्छ। जब जब हामी थाकेका हुन्छौँ, जब जब हामी गल्छौँ, क्लान्त हुन्छौँ, अनि हाम्रो जीवनमा परमप्रभु परमेश्वर, हामी थाकेर लकत्रान भएको बेला चाहिँ हाम्रो बल भनेको चाहिँ परमप्रभु परमेश्वर हुनुहुन्छ त्यति बेला। अनि यहाँनिर 10 पदलाई म पढ्छु, कहिलेसम्म त भन्दै गर्दा नि नथाकुन्जेल तिनले पलिस्तीहरूलाई तरवारले प्रहार गरि नै रहे, यहाँसम्म कि तिनको हातमा तरवार टाँसेको थियो। आमेन भनिदिउँ। नथाकुन्जेलसम्म एक्लै खडा भएर नथाकुन्जेलसम्म नि एलाजरले लडाइँ गरिबसेछ अरे। साह्रो मजा लाग्दो कुरा चाहिँ एक्लै उभिबस्यो मात्र होइन, लडाइँ गरिबस्यो नथाकुन्जेलसम्म। उसले हकिन्जेल, उसले ठेकिन्जेल चाहिँ उसले आँट गरेर तरबार हातमा लिएर खडा भएर अनि यो एलाजरले मानिसहरूलाई प्रहार गरि नै रह्यो नथाकुन्जेलसम्म। सबैले भनिदिउँ न, नथाकुन्जेलसम्म भनेर। फेरि कोही कोही बेला त त्यो थाक्ने कुरै आउँदैन, हामी आफै हावामा मनको बाघले खाइहाल्छ हामीलाई, होइन? बिमार भएकै हुँदैन, आइया आत्था गरेर हेपेक हेपेक भएर अनि कोसिसै गरेको हुँदैन कि हेर्दा हेर्दा ए म त सकिनँ भनेर फर्किने बानीले भेटेको छ हामीलाई, होइन? तर यहाँनिर त भन्छ नथाकुन्जेलसम्म कोसिस गर्यो, उठ्यो, हिम्मत गर्यो। प्रिय, आज म तपाईँलाई भनौँ, जबसम्म हामी थाक्दैनौँ तबसम्म चाहिँ नि परमेश्वरको राज्यको लागि हामी खडा हुनुपर्छ। अनि थाकेर अब नसक्ने स्थिति भनेको चाहिँ हारेको होइन, अब चाहिँ त्यहाँदेखि उता चाहिँ ब्याटल चाहिँ परमेश्वरले लिनुभएको हो। हामीले थाक्यौँ भने हाम्रो पक्ष हामीले सिद्ध्यायौँ, त्यहाँसम्म हामी विजयी भएर आइपुग्यौँ। तर अब त्यो अवस्थामा म थाकेँ, अब चाहिँ म मरेँ होइन, तर त्यहाँदेखिको उता चाहिँ परमप्रभु परमेश्वरले आफ्नो कार्यलाई सुरु गर्नुहुनेछ। त्योभन्दा पनि ठुलो विजय त परमप्रभुले कदम चालेपछि सुरु हुन्छ, होइन? आज तपाईँ धेरैजना परिवारमा थाकेको होला, जिन्दगीमा थाकेको होला, तपाईँको व्यवसायमा, सेवकाईमा, थुप्रै कुराहरूमा नि यति डरलाग्दो तपाईँ थकित भएको होला प्रिय। र आज म तपाईँलाई यसो भन्न मन पराउँछु, तपाईँ र म थाक्नु भनेको नै हाम्रो अन्त हुनु होइन, थाक्नु भनेको नै हामी हार्नु होइन, थाक्नु भनेको नै हाम्रो जिन्दगीको असफल हुनु होइन, थाक्नु भनेको चाहिँ अब परमप्रभु परमेश्वरले उहाँको कदमलाई राख्नु हो। परमप्रभु परमेश्वरले आफ्नो कार्यलाई हाम्रो जिन्दगीमा सुरु गर्नु हो। अनि यहाँनिर चाहिँ भन्छ नथाकुन्जेलसम्म। एक दिन बाइबलमा हामीले हेऱ्यौँ भने नि एउटा व्यक्ति साह्रो नमिठो थाकेको छ, अनि त्यो चाहिँ खतरनाक नाम चलेको मान्छे सिम्सोन। सिम्सोन साह्रो शक्तिशाली मान्छे हो नि त। अनि उसले चाहिँ 300वटा स्याल समातेर मार्ने मान्छे भनेको कम्ती बलियो हो र, कसै साथीभाइ पनि चाहिएन होला। 300वटा स्याल समातेर उसले मार्यो। अनि 300वटा स्याल समातेर मार्ने शक्तिशाली मान्छे हो। तर एउटा मिस्टेक के भयो भन्दै गर्दा बाहिरको जङ्गलको स्यालहरू समय हिँड्यो, तर ऊ भित्रको स्याललाई कहिले पनि मार्न सोचेन उसले। अनि एक दिन उसको भित्रको जिन्दगीभित्रको स्यालले उसलाई खत्तम गरिदियो। सिंह मार्यो, सिंह समातेर मार्ने मान्छे कति शक्तिशाली चाहिँ होला। सिंह मार्यो, नाम चल्यो, तर ऊ भित्रको सिंहलाई कहिले पनि उसले मारेन। अनि एक दिन त्यही कुराले उसलाई पतन गरिदियो। अनि यस्तो दुर्बल भयो, उसको आँखा फुटाइदियो, होइन, तिम्नामा झार्यो, साङ्लोले बाँध्यो, यस्तो माया लाग्दो जो पाए उसले तमासा एउटा देखाउने व्यक्ति भयो, जो पाए उसैलाई, अनि तमासाको कारण भयो। यति साह्रो दुर्बल, यति साह्रो के भनौँ थकित भयो नि सिम्सोन। पहिला त कति हजारौँ हजार मान्छे, एउटा गधाको बङ्गाराले पनि 1000 जना मान्छे मार्ने भनेको सानो खतरा हो र, होइन? तर यस्तो स्थितिमा पुग्यो कि अनि अर्कोले पनि थप्पड हान्छ, अर्कोले पनि दिलाकी गर्छ, ए तमासा देखान भन्छ, आँखा फुटै राखिदिएको छ। यस्तो बिजोग भयो, प्रभुदेखि कोसौँ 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 टाढो भयो। यस्तो डरलाग्दो थाक्यो यो मान्छे नि। आफ्नो जिन्दगी अब दुश्मनहरूले उसको जिन्दगीलाई तहस नहस गर्दै थियो, तर पनि उसको मनमा काहीँ काहीँ एउटा यस्तो सोचाइ आयो, प्रभु मलाई मद्दत गर्नुहोस्, God have mercy on me, म माथि तपाईँले दया गर्नुहोस्, एकचोटि म फर्किन्छु, म मर्न लागेको छु, मलाई मानिसहरूले मार्न लागेको छ, एकचोटि मलाई मद्दत गर्नुहोस् न प्रभु। एउटा ब्याकस्लाइड भएको मान्छे, म थकित भइराखेको छु, मलाई गाह्रो भयो, प्रभु एकचोटि मलाई मद्दत गर्नुहोस् न। परमप्रभुतिर जब फर्क्यो नि, यो थाकेको ब्याकस्लाइड भएको, प्रभुलाई पनि धोका दिएको, प्रभुको वचनलाई पनि इग्नोर गरेको एउटा मान्छे चाहिँ थकित लथालिङ्गै भताभुङ्गै भएर तमासा देखाइ हिँड्ने अवस्थामा चाहिँ प्रभुलाई कहाँ कहाँ एउटा सानो कोठाबाट सम्झ्यो उसले, अनि प्रभुलाई भन्छ God have mercy on me, म माथि दया गर्नुहोस्। त्यो थाकेको अवस्था नि परमेश्वरले देख्नुभयो सिम्सनतिर फर्केर, अनि सिम्सनलाई आफ्नो जीवनमा बल दिनुभयो। जीवनकालमा मारेको भन्दा पनि धेरै मान्छे मारे सिम्सनले। एउटा ब्याकस्लाइड भएको मान्छे थाक्दा, एउटा प्रभुलाई धोका दिएर लथालिङ्गै भएको व्यक्ति चकनाचुर भएर थकित भएर पनि परमप्रभुतिर साँचो पश्चाताप गरेर फर्किँदैछ भने नि त्यो मान्छेलाई प्रभुले थाकेको बेला बल दिनु हुँदो रहेछ, सामर्थ्य दिनु हुँदो रहेछ, शक्ति दिनु हुँदो रहेछ। भनेपछि मण्डलीको लागि, परमेश्वरको राज्यको लागि खटिने मान्छेहरू थाक्दै गर्दा के प्रभुले बल दिनुहुन्न र? दिनुहुन्छ, अवश्य दिनुहुन्छ। परमेश्वरले शक्ति दिनुहुन्छ, ऊर्जा दिनुहुन्छ, हाम्रो जिन्दगीको बलहरू उहाँले थपिदिनुहुन्छ। आज म तपाईँलाई उत्साह दिउँ, भलाई तपाईँ मण्डलीको लागि खट्दै गर्दा तपाईँ थकित भएको होला, तपाईँ परिवारको लागि खट्दै गर्दा, परमेश्वरको राज्यको लागि खट्दै गर्दा, तपाईँ असल कुरोको लागि खट्दै गर्दा तपाईँ थकित हुनुभएको छ भने नि परमेश्वर चाहिँ तपाईँ र मेरो मद्दत हुनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, म तिम्रो लागि खडा छु। अनि तपाईँले मेरो लागि चाहिँ परमप्रभु परमेश्वर खडा हुनुहुन्छ। कोही कोही बेला चाहिँ हाम्रो जीवनमा के हुन्छ भन्दै गर्दा यति डरलाग्दो हामी थाकेको हुन्छौँ, अनि ए हुँदैन हौ, परमेश्वर छैन हौ जस्तो हामीलाई लाग्छ, हरेक लाग्छ हाम्रो जीवनमा नि। अनि यति साह्रो कि हामीले बाइबल त पढ्छौँ, बाइबल मलाई एउटा घटना साह्रो मजा लागेको छ, के हो भन्दै गर्दा नि प्रभुले मानिसलाई बनाउँदै गर्नुहुँदा चाहिँ सबैभन्दा अगाडि चाहिँ भूमिको माटोबाट बनाउनु भयो, अनि नाकमा जीवनको सास फुकिदिनु भयो, अनि चाहिँ ऊ चाहिँ शक्तिशाली प्राणी भयो, परमेश्वर जस्तै, लिभिङ स्पिकिङ लाइक गड, परमेश्वर जस्तो जिउने, परमेश्वर जस्तै बोल्ने मान्छे भयो। तर नि जब आदम र हव्वाले गल्ती गरे नि, परमेश्वरले एउटा यस्तो दामी कुरा चाहिँ के भन्नुभयो भन्दै गर्दा नि साँपलाई, तैँले जीवनभर माटो खानेछस् भन्नुभयो। जब आदम र हव्वाले पाप गरे नि, परमेश्वरको उहाँले फुकिदिनु भएको उहाँको अस्तित्व चाहिँ उनीहरूबाट हराएर गयो, डिएक्टिभ भयो। अनि उनीहरू चाहिँ एउटा माटो जस्तो मात्र भयो, बोल्नु त बोल्दैछ, हाँस्नु त हाँस्दैछ, माटो मात्रै। तर ऊभित्र भएको स्पेसिफिक आत्मा चाहिँ डिएक्टिभ भयो। अनि आत्मा डिएक्टिभ भइसकेपछि परमेश्वरले के भन्नुभयो भन्दै गर्दा नि साँपलाई, तैँले माटो खानेछस्, अनि तैँले तेरो जीविका चाहिँ तैँले माटो खाएर तैँले चलाउनेछस्, तेरो छातीको भरले तँ हिँड्नेछस्, पेटको भरले हिँड्नेछस्।
परमेश्वरले भन्दै गर्दा म अहिले आएर के बुझ्छु भन्दै गर्दा नि, हाम्रो जीवनमा नि जब परमेश्वरको कार्य, परमेश्वरको सपना, परमेश्वरको योजना, परमेश्वरको अस्तित्व जब हाम्रो जीवनमा मरेको हुन्छ नि, हामी बाहिरबाट हेर्दा खतरनाक देखे तापनि नि हामी माटो मात्रै रहेछ खासमा हुन्छ। तर हामी जिउँदै गर्दा चाहिँ परमेश्वरको सास बोकेर हामीले जिउनुपर्छ प्रिय। परमेश्वरको अस्तित्व बोकेर हामीले जिउनुपर्छ। दुःख कष्ट समस्या आउँदै गर्दाखेरि पनि म यो कुरा चाहिँ ओभरकम गर्न सक्छु, यो कुरोबाट म विजय हुन सक्छु, किनभने यो परिस्थितिलाई पनि म जित्न सक्ने क्षमता चाहिँ परमेश्वरले मेरो जीवनमा हालिदिनु भएको छ। किनभने तीतस 3 अध्यायको 5 पद अनुसार यीशुलाई जुन दिन हामीले ग्रहण गर्यौँ त्यो दिनदेखि चाहिँ आदम र हवाको जस्तो त्यो डिएक्टिभ भएको स्पिरिट चाहिँ फेरि पनि एक्टिभ भएको छ, नवीकरण भएको छ। अनि त्यो दिनदेखि चाहिँ हामी भित्र परमेश्वरले आदम र हवाको जीवनमा फुकिदिनु भएको सास, परमेश्वरको आत्मा चाहिँ हाम्रो जीवनमा एक्टिभ भएको छ। यस कारणले गर्दाखेरि हाम्रो जीवनको कष्टमा, परिस्थितिमा हामी थाक्दै गर्दा, हामी लथालिङ्गै हुँदै गर्दा, हाम्रो जिन्दगीको थकित अवस्थाहरूमा पनि नि परमप्रभु परमेश्वरको त्यो स्पिरिटलाई जब हामीले बोकेर हामी जिउन सुरु गर्छौँ नि, हाम्रो अस्तित्व अझै बढ्छ। प्रिय, यहाँनिर बाइबलले के भन्छ भन्दै गर्दा नि, नथाकुन्जेल तिनले पलिस्तीहरूलाई तरवारले प्रहार गरि नै रहे। तरवारले अरे, केले अरे? फेरि भनिदिउँ, तरवारले प्रहार गरि नै रहे। तरवार भनेको चाहिँ एउटा हतियार, सानो हतियार एलाजरको हातमा थियो। अनि बाइबलमा हामीले हेऱ्यौँ भने तरवार भनेको चाहिँ परमेश्वरको वचन हो भनेको छ। एफिसी 6 अध्यायको 17 पदले परमेश्वरको वचनको तरवार। एउटा इसाई, एउटा विश्वासी त्यति बेला चाहिँ खडा हुन सक्छ, एक्लै हुँदा पनि हरेस खाँदैन। अनि जोसँग चाहिँ तरवार रूपी परमेश्वरको वचन चाहिँ उसले आफ्नो जीवनमा बोकेको हुन्छ। तरवार भनेको चाहिँ परमेश्वरको वचन हो। अनि यहाँनिर बाइबलले भन्छ एलाजरले चाहिँ तरवारले प्रहार गरि नै रह्यो अरे। परमेश्वरको वचन हामीले बोकेर हिँड्ने बेला, परमेश्वरको सास बोकेर हिँड्ने होइन, परमेश्वरको पूर्णतालाई बोकेर जब हामी हिँड्न सुरु गर्छौँ, हाम्रो जिन्दगीको थकानमा, हाम्रो जिन्दगीको एक्लोपनमा, हाम्रो जिन्दगीको हरेक हार र असफलतामा पनि हामी हरेस खाएका हुँदैनौँ। अनि किन चाहिँ एलाजर भागेन रहेछ भन्दै गर्दा पहिलो कारण त अघि हामीले हेऱ्यौँ, परमेश्वर चाहिँ मेरो मद्दत हुनुहुन्छ भन्ने एलाजरलाई कन्फर्म याद थियो। दोस्रो कुरो चाहिँ उसको हातमा तरवार थियो। अनि तरवार भनेको चाहिँ म फेरि पनि दोहोऱ्याइ दोहोऱ्याइ तपाईँलाई भन्दैछु, एफिसी 6 अध्यायको 17 पद अनुसार परमेश्वरको वचन, हिब्रू 4:12 पद अनुसार तरवार भनेको चाहिँ जीवित परमेश्वरको वचन हो। हिब्रू 4:12 पदमा के भन्छ भन्दै गर्दा हामीले त यसो भनेर सक्यौँ, हिब्रू 4:12 पदलाई चाहिँ तपाईँको वचन त दुई धारे तरवार हो, बोल्नेलाई पनि लाग्छ सुन्नेलाई पनि लाग्छ भनेर डिसमिस गर्ने हिब्रू 4:12 पद। र हिब्रू 4:12 पद चाहिँ बोल्ने र सुन्नेलाई पनि लाग्छ भन्ने हतियार मात्र नभएर घरमा गएर पढ्नु होला, परमेश्वरको वचन चाहिँ जीवित छ भनेर लेखेको छ। जीवित छ परमेश्वरको वचन। तपाईँले अहिले जुन जीवित वचनलाई सुन्दै हुनुहुन्छ नि, गाह्रो छ जीवित कुरालाई हाम्रो जिन्दगीमा अपनाउनु, जीवित कुरालाई हाम्रो जिन्दगीमा लिनु गाह्रो हुन्छ। किनभने जीवित कुरा चाहिँ नसुनोस् भन्छ शैतानले पनि। त्यही कारणले त होला मण्डलीहरू प्रार्थना गरौँ भन्दा चाहिँ टुलटुल हुन्छौँ होइन, वचन सुनौँ भने चाहिँ सबै आँखा बन्द हुन्छ। यो यहाँ मात्रै होइन त, सबै ठाउँ। तर यहाँ त निकै भरिलो हुनुहुँदो रहेछ। तपाईँ सुन्नु भएको छ, बस्नु भएको धेरै भयो, प्रभुको वचनको लागि भोकाउनु भएको छ। तपाईँको अनुहार हेर्दै बोलौँ बोलौँ लागेको परमेश्वरको वचन होइन। अनि मैले हिजो अस्ति पनि भन्दै थिएँ, परमेश्वरको वचन बोल्नेलाई चाहिँ त्यति बेला साह्रो जोस चल्छ अरे, अनुहार हेर्दै जोस चल्छ अरे के। अब अनुहार हेर्दै झुल्दैछ भने त फेरि जस्तै प्रकाश पनि पो हराउन थाल्दो रहेछ त। तर तपाईँको अनुहार भोकाको अनुहार छ, प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। तर परमेश्वरको वचन जस्तो चाहिँ हामी तरवार पनि भन्छौँ। हिब्रू 4:12 पद चाहिँ त्यो परमेश्वरको वचन मात्र तरवार नभएर जिउँदो पनि छ, जिउँदो पनि छ भनिदिनुहोस् न, जिउँदो पनि छ। अनि अलिक पर त यसो भनेर पनि लेखेको छ, क्रियाशील छ भनेर लेखेको छ। हिब्रू 4:12 पदमा परमेश्वरको वचन जीवित क्रियाशील पनि भनेको छ, एक्टिभ छ। परमेश्वरको वचनले आज काम गरेन भरे त गर्छ, भरे गरेन भोलि त गर्छ, कहिले न कहिले परमेश्वरको वचनले काम गर्छै गर्छ। यस कारणले गर्दा नि परमेश्वरको वचन चाहिँ एउटा यस्तो हतियारको रूपमा नि यहाँनिर चाहिँ के भन्छ भन्दै गर्दा नि एलाजरको चाहिँ केमा टाँसिएको थियो अरे? हातमा। तर अहिलेको विश्वासीको चाहिँ हार्टमा टाँसिएको हुनुपर्छ भन्न मन पराउँछु म, हार्टमा होइन। तर हाम्रो हार्टमा त कोही बेला के केले राज्य गरिसकेको हुन्छ, परमेश्वरको वचन त के को हातमा पनि हुँदैन, सिरानीमा पुग्यो कसैको त झरेर तल छेडमा झरिसकेको है। परमेश्वरको वचन चाहिँ नि हाम्रो हार्टमा, हाम्रो हृदयमा जब हामीले बोकेर हिँड्छौँ नि, हामीले धेरैवटा ब्याटललाई जित्न सक्छौँ, धेरैवटा लडाइँलाई हामीले जित्न सक्छौँ। त्यो लडाइँ कोही बेला व्यभिचारको लडाइँ होला, त्यो लडाइँ कोही कोही बेला नि अपवित्रताको लडाइँ होला, इमान्दारिताको क्षेत्रमा लडाइँ होला, कोही कोही बेला हाम्रो जिन्दगीमा अदृश्य लडाइँहरू हुन्छ। त्यो लडाइँलाई जित्नको लागि प्रभुले हाम्रो हातमा एउटा तरवार, एउटा औजार थमाइदिनु भएको छ। हिब्रू 4:12 पदमा त यसो पनि भनेको छ फेरि, परमेश्वरको वचन जीवित क्रियाशील मात्र होइन अरे कि परमेश्वरको वचन प्राण र आत्माको भागलाई पनि अलग गर्ने हुन्छ अरे, छुट्याउने हुन्छ अरे। भनेपछि दुई थरीको क्रिस्चियन हुन्छ, एउटा प्राणिक क्रिस्चियन हुन्छ, याद गर्नु भएको प्राणिक क्रिस्चियन हुन्छ नि, प्राणको जोसमा चलिहिँड्ने, प्राण खुसी हुँदै गर्दाखेरि होइन, मन खुसी हुँदै गर्दा ए हालेलुया प्रेज the Lord fasting पनि बसिदिइहाल्ने, अनि फेरि कसो गर्दै गर्दा अलिक मन ठुस्केको छ भने त चर्च पनि नजाने, भेटी पनि नहाल्ने, ए आफै गरोस् प्रभु छैन रहेछ। कसै मुडी क्रिस्चियन हुन्छ नि, फकाइ बस्नुपर्ने, हरेक कुरा थाहा भइहाल्छ नि। दाउदलाई पनि यो थाहा थियो, अनि बिस्तारै दाउद भएतिर पो बढ्यो अरे। तर दाउदको विषय चाहिँ लेख्छ, दाउद कुदेर गयो भनेको छ। फरक यति नै हो, दुई थरीको क्रिस्चियन हुन्छ है। लडाइँ त गर्ने नै हो, दाउद पनि गर्ने, गोलियत पनि लडाइँ गर्ने योद्धा नै हो। तर गोलियत चाहिँ बिस्तारै दाउद भएकोतिर लम्किँदै थियो अरे। दाउदले एडभान्टेज लिएर कुदेर गएर एकै ढुङ्गाले लडाइदियो। कोही कोही बेला नि हाम्रो यस्तो खालको जिन्दगी हुन्छ, हाम्रो क्रिस्चियन जिन्दगी पनि त्यो गोलियतको खालको कि बिस्तारै एक वर्षमा दुई पाइला चाल्ने क्रिस्चियन पनि त हुन्छ है। हिँड न, आज सङ्गति छ, आज प्रार्थना छ होइन, आज तिम्रो कुनै के छ, कोही कोही त्यो खालको क्रिस्चियन पनि हुन्छ है। त्यो खालको क्रिस्चियनलाई चाहिँ नि धेरैचोटि प्रहार भइराखेको छ। तर परमप्रभु परमेश्वरको वचनले भन्छ यस्तो योद्धा हुनु अरे कुदेर परमेश्वरको वचनको निम्ति जब आत्माले भरेको हुन्छ, परमेश्वरको वचनलाई बुझेको हुन्छ, हामी एक ठाउँमा बसिरहँदैनौँ। हामी हरेक सङ्गतिमा, हरेक मण्डलीको कार्यहरूमा, परमेश्वरको कुराहरूमा हामी लागि पर्छौँ। अनि बाइबलले भन्छ एकै ढुङ्गाले लडाइदियो अरे। अनि त्यो दिन ठुलो विजय परमप्रभुले दाउदलाई दिनुभयो। तर त्यो तरवार चाहिँ, जुन तरवार चाहिँ दाउदकोमा थिएन, अनि अन्तमा त्यही तरवार चाहिँ दाउदको हातमा आयो। हामीसँग जे कुरो छैन त्यसको कारणले गर्दा डिस्करेज हुनु हुँदैन, जे कुरो छैन त्यसको कारणले गर्दा निराश हुनु हुँदैन प्रिय। एक दिन परमप्रभु परमेश्वरले हाम्रो जिन्दगीमा एभाइलेबल गर्नुहुन्छ, प्राप्त गर्छौँ। त्योभन्दा पनि धेरै परमेश्वरले हाम्रो जिन्दगीमा, हाम्रो जिन्दगीलाई परमेश्वरले भर्नु चाहिँ हुन्छ। र यहाँ अन्त गर्दै गर्दा बाइबलले यसो भन्छ, त्यस दिन ठुलो विजय परमप्रभुले दिनुभयो। हामीले हाम्रो समस्यालाई ठुलो देख्ने होइन, तर त्यो समस्यालाई, परिस्थितिलाई पाल्तु कुकुर सरह मात्रै देख्नुपर्छ होइन। समस्यालाई तपाईँ र मैले त्यसले हामीलाई कन्ट्रोलमा ल्याउने होइन, तर त्यो समस्यालाई तपाईँ र मैले कन्ट्रोलमा ल्याउनेहरू हौँ। किन भन्दै गर्दा परमप्रभु परमेश्वरको वचनले भन्छ समस्या ठुलो छैन, तर परमप्रभुको विजय नै हाम्रो जीवनमा सबैभन्दा ठुलो छ। त्यसपछि के भयो, बाइबल अन्तिममा भन्छ, अनि त्यसपछि इजरायलका मानिसहरू मारिएकाहरूलाई लुट्न मात्र एलेजर कहाँ फर्केर आए। अघि जतिजनाले एलाजरलाई छोडिराखेको थियो नि, सबै मान्छेहरू एलाजर कहाँ फर्केर आयो। उनीहरूले त्यो लुटको माललाई उठाउनको लागि आए। आज म तपाईँलाई भनौँ, तपाईँको जिन्दगीमा जे पनि कुरोले तपाईँलाई छोडेर गएको छ, सफलता, खुसी, शान्ति, फाइनेन्सियली कुरा, हरेक कुरा, रुपियाँ पैसाको क्षेत्रको कुरा, हेल्थको कुरा, र आज म तपाईँलाई यो कुराको घोषणा गर्न चाहन्छु। एक दिन यस्तो समयभित्र तपाईँहरू म प्रवेश गर्दछौँ। 2023 साल हाम्रो लागि त्यो वर्ष हुनेछ। सबै कुरो परमप्रभु परमेश्वरले जस्ट इनफ होइन, मोर देन इनफ फिर्ता गर्नुहुनेछ। त्योभन्दा पनि धेरै परमप्रभुले हाम्रो जिन्दगीमा फिर्ता गर्नुहुनेछ। मत्ती 8 अध्यायमा एउटा व्यक्तिलाई हामी देख्छौँ। त्यो व्यक्ति को हो भन्दै गर्दा एउटा कोरी मान्छे हो। कोर लागेको मान्छेलाई घरबाट निकालिदिन्थ्यो, टाढामा खेदिदिन्थ्यो, उनीहरूको बस्ने ठाउँ फरक थियो, कोही जाँदैन थियो, बोल्दैन थियो। अनि दिनौदिन कोर भनेको चाहिँ आफ्नो शरीरको मासु कुहिँदै कुहिँदै झर्दै थियो। अनि यो व्यक्ति भएकोमा कोही जाँदैन थियो। अनि यो मान्छेले टाढोमा बसेर यीशुलाई भन्यो, तपाईँले इच्छा गर्नुहुन्छ भने मलाई निको पारिदिनुहोस्। कतै टुक्रेको थियो, कतै भाँचेको थियो मान्छेको जिन्दगी नै, किनभने उसको शरीरको मासुले पनि उसलाई ठाउँ छोड्दै थियो। मान्छेको त कुरा छोडिदिउँ, परिवारको कुरा छोडिदिउँ, ऊ यस्तो एक्लो भएको थियो, सबै कुराले छोडेको थियो उसलाई। अनि टाढोमा उभिएर भन्छ, तपाईँ इच्छा गर्नुहुन्छ भने मलाई निको पारिदिनुहोस्। अनि यीशुले टाढैबाट बोलेर यसो भन्नुभएको भए पनि हुन्थ्यो, म इच्छा गर्छु निको भइजाउँ भन्नु पनि सक्नुहुन्थ्यो नि यीशुले। तर यीशुले बाइबलमा यसो लेखेको छ, यीशु नजिक जानुभयो अनि त्यो व्यक्तिलाई छुनुभयो, टच गर्नुभयो अनि भन्नुभयो, म इच्छा गर्छु तिमी निको भइजाऊ। त्यति नै बेला त्यो व्यक्ति निको भयो, छुटकारा भयो। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँ र मेरो जिन्दगीमा पनि हुनसक्छ यो एलाजरलाई जस्तै, यो कोरी व्यक्तिलाई जस्तो हाम्रो जिन्दगीको थुप्रै पक्षहरूले हामीलाई छोडेर गएको हामीले महसुस गरेका छौँ होइन। सफलता, खुसी, हाम्रो योजना, सपना, हाम्रो दर्शन, थुप्रै कुराहरू, रुपियाँ पैसा, हाम्रो स्वास्थ्य, हाम्रो थुप्रै कुराले हामीलाई छोडेर गएको हामीले अनुभव गरेका छौँ होला।
एक्लो भएको महसुस गर्दैछौँ। तर आज म तपाईँलाई यो उत्साह दिन चाहन्छु, फर्केर आउँदैछ त्यो कुराहरू तपाईँहरूको जीवनमा, मेरो जीवनमा। परमेश्वरले त्यो कुरालाई फेरि पनि एभाइलेबल गराउँदै हुनुहुन्छ। हामीलाई कोही कोही बेला लाग्छ, ए प्रभुले देखेन यो अवस्थामा। होइन होइन, हामी एक्लै हुँदा पनि परमप्रभु परमेश्वर हामीसँग हुनुहुन्छ। एक्लै हुँदै गर्दा पनि एलाजरसँग प्रभु हुनुभयो, होइन? कोही कोही बेला प्रश्न आउँछ है मनमा। दाउद के भन्छ, अब्राहमलाई प्रभुले भन्नुभयो, अब्राहमलाई भन्नुभयो, तैँले माया गरेको तेरो छोरालाई बलि गर मोरियाको डाँडामा लगेर। अब्राहम हिँड्यो, गधामा काठी कस्यो। दाउदले अब्राहमको विषयमा लेखेको छ। अनि 3 दिनको बाटो हिँड्यो अब्राहम। मैले तपाईँलाई मिठो कुरा भनेर अन्त्याउँदैछु। 3 दिनको बाटो हिँडिसकेपछि टाढोमा हेर्दा उत्पत्ति 22को 4 पदले यसो भन्छ, अब्राहमले त्यो ठाउँ देख्यो, डेस्टिनीलाई देख्यो, गन्तव्यलाई देख्यो, भारी बिसाउने ठाउँलाई देख्यो। 22को 4 पदले भन्छ, उत्पत्ति 22को 4 पदले। त्यसपछि चाकरहरूतिर फर्केर भन्यो, तिमीहरू र गधा यिनै बस्दै गर, म र यो केटो ऊ परसम्म गएर परमेश्वरलाई आराधना गरेर फर्केर आउँछौँ, यहीँ बस। जब डेस्टिनीलाई देख्यो, जब गन्तव्यलाई देख्यो नि, भारी बोक्ने गधालाई, चाकरलाई, तिमीहरू यहीँ बस, अब म र यो केटो मात्रै जान्छौँ। अनि 6 पदले यसो भन्छ, उत्पत्ति 22को 6 पदले नि, अनि अघि गधालाई बोकाएको दाउराको भारी आफ्नो छोरा इसाकलाई बोकायो। बिचरा म यो कल्पना गर्छु, इसाकले कहिले पनि त्यो गह्रौँ भारी बोकेको अनुभव जिन्दगीमा थिएन होला, होइन? त्यस्तो भारी कहिले पनि बोकेको थिएन, त्यो बोझ कहिले पनि बोकेको थिएन। तर पनि अब्राहमले आफ्नो छोरा मार्नुको लागि लाँदै गरेको अन्तिम दिन हुन लागेको छोरालाई भारी बोकायो। अनि भन्छ, तिमी हिँड लु, दुईजना सँगसँगै गयो भनेको छ। उत्पत्ति 22को 6 पद। एक दिन बाइबल पढ्दै थिएँ, मैले बन्द गरेँ है, कस्तो खालको निर्दय बाउ हो यो अब्राहम, बाइबलमा पनि के के भेट्ने भनेको जस्तो खुब अब्राहमको विषयमा बोल्थेँ। तर त्यो 3 दिनको बाटो हिँड्दा अलरेडी थाकेको थियो है बिचरा। अर्को कुरा त मर्नु जाँदै थियो त्यही छोरा मारिनुको लागि, तर अर्को कुरा त त्यही माथि दाउराको भारी पनि थपिदिँदा कस्तो चाहिँ भयो होला, बोझमाथि बोझ, एउटा भनाइ छ भारीमाथि सुपारी भनेको जस्तो भयो। तर त्यो खण्डलाई हेर्दै गर्दा म राखेँ, फेरि प्रभु मसँग बोल्नुभयो, फेरि पढ। मैले फेरि बेलुकी परमेश्वरको वचनको खण्डलाई यसो हेर्दा प्रभुले भन्नुभयो, फेरि 4 पदमा त जानुपर्छ। भारीको कुरा हुँदा त नरिसा, गलेको कुरा हुँदै गर्दा त रिसाइन। 4 पद जा, के लेखेको छ? अनि त्यहाँ मैले परमेश्वरलाई भन्यो, उसले त्यो ठाउँलाई देख्यो। अनि प्रभु मसँग बोल्नुभयो, जब अब्राहमले भारी बिसाउने ठाउँ देख्यो, गन्तव्यलाई देख्यो नि, त्यति बेला मात्रै बोक्न लगाएको, त्यहाँभन्दा अगाडि बोक्न लगाएन। किनभने अब्राहमलाई थाहा भयो, अब मेरो छोराको भारी बिसाउने ठाउँ, अपोइन्ट गरेको ठाउँ आइपुगेको छ, भारी बिसाउने डेस्टिनी आइपुगेको छ, गन्तव्य आइपुगेको छ। त्यहाँदेखि उता चाहिँ मेरो छोराले बोक्नु पर्दैन। एकछिन चाहिँ बोकाएको हो, एकछिन, एक सुता पनि उता बोक्नु पर्दैन, किनभने परमेश्वरले अपोइन्ट गरेको ठाउँदेखि उता त्यो दुःख फेरि पनि उसले भोग्नु पर्दैन। परमेश्वरले त्यो कुरो भन्दै गर्दा म धेरै भित्र रुएँ। अनि प्रभु मसँग बोल्नुभयो, धेरैचोटि मेरो छोराछोरीलाई मैले उसले आमेन गर्नु साथ आन्सर दिइहाल्दिनँ। म धेरैचोटि प्रार्थना सक्नु साथ उसलाई म उत्तर दिइहाल्दिनँ धेरैचोटि। तर कोही कोही बेला म त्यो बोझ उसलाई बोक्ने अनुमति दिन्छु, होइन? त्यहाँदेखि उता सधैँको लागि त्यो भारी उसले बिसाउनु पर्छ, कहिले पनि बोक्नु पर्दैन, कहिले पनि बोक्ने अनुमति म दिँदिनँ। अपोइन्ट गरेको ठाउँ, आज हामी धेरैजनाको लागि नि प्रभुले अपोइन्ट गरेको ठाउँ छ। प्रभुले हाम्रो लागि तोकिदिएको, स्वर्गीयले चाहिँ वास्तवमा पास गरेको ठाउँ छ। तपाईँको दुःख, कष्ट, परिस्थिति, एक्लोपन, समस्या बिसाउने ठाउँ नजिक छ प्रिय, किनभने अपोइन्ट गरेको ठाउँ। अनि बाइबलले के भन्छ भन्दै गर्दा नि, त्यो भारी बोकाएर अब्राहम चाहिँ इसाक सँगसँगै हिँड्यो अरे। अब्राहम र इसाक सँगसँगै गयो। यसो भनेन, त आउँदै गर, म जाँदै गर्छु भनेन, अनि त जाँदै गर, म आउँछु पनि भनेन। तर अब्राहम र इसाक 6 पदले भन्छ सँगसँगै गयो, भारी बोकेको ठाउँ। म यो कल्पना गर्छु, अनि इसाकलाई त्यो गह्रौँ महसुस भएन होला, किनभने उसको ड्याडी उसँग थियो, होइन? त्यो मोरियाको डाँडामा चढ्दै गर्दा, थाक्दै गर्दा थाकेको पनि महसुस भएन होला, किनभने उसको पिता उसँगै थियो। संसारले तपाईँलाई मलाई छोड्न सक्छ। अब्राहम चाहिँ इसाकसँगै भए चाहिँ हाम्रो परमप्रभु परमेश्वर हामी एक्लै हुँदा पनि हामीसँग हुनुहुन्छ। हाम्रो उकाली ओह्रालीहरूमा परमप्रभु परमेश्वर हामीसँग हुनुहुन्छ है। एउटा गीत बनाएको छ नि, होइन? मैले नदेखे तापनि, महसुस नगरे तापनि, तपाईँ हुनुहुन्छ, तपाईँ हुनुहुन्छ सधैँ। पास्टर प्रमोदले एउटा गीत बनाउनु भएको छ, तपाईँ जे गर्नुहुन्छ भलाइ गर्नुहुन्छ, जस्तै हुरी बतास आए तापनि तपाईँ त्यही हुनुहुन्छ, भलाइ गर्नुहुन्छ। जस्तै परिस्थिति आए तापनि तपाईँ त्यही हुनुहुन्छ, भलाइ गर्नुहुन्छ। धेरैजनाको जीवनमा आज म यो वचनलाई बोल्न चाहन्छु। तपाईँ एक्लै हुँदा, तपाईँ भारी बोकेको अवस्थामा, तपाईँ थाकिएको अवस्थामा तपाईँलाई हरेस लाग्दैछ भने प्रभुले यसो भन्नुहुन्छ, तिम्रो डेस्टिनीको नजिक पुगेको छौ, म तिमीसँगै छु। तिमीले महसुस मात्रै नगरेको, तिमीले अनुभव मात्र नगरेको, म तिमीसँग छु। अनि तिम्रो लागि विजय मात्र होइन, ठुलो विजय मैले राखेको छु। अघि हामीले एलाजरको विषयमा हेऱ्यौँ, एलाजरलाई ठुलो विजय परमप्रभुले दिनुभयो। तपाईँको परिवार, तपाईँको व्यवसाय, तपाईँको आउने स्रोत, तपाईँको थुप्रै सेवकाई सानो होला, तर आज म यो प्रोफेसाइ गरिरहेको छु। परमप्रभुले भन्नुहुन्छ, तिम्रो ठुलो सेवकाई हुनेछ, तिम्रो ठुलो व्यवसाय हुनेछ, तिम्रो आउने स्रोत ठुलो हुनेछ, तिम्रो आशा ठुलो हुनेछ, तिम्रो हरेक पूर्णता, विजय, हरेक कुरा ठुलो हुनेछ। अनि सबै कुराहरू एक दिन छोडिगएको कुरा फर्केर आउँदैछ। आउनुहोस्, हाम्रो आँखालाई बन्द गर्नेछौँ अनि एकछिन प्रार्थनामा समय बिताउनेछौँ। रेहा बासे म यो कल्पना गर्छु।